झापा जिल्लाको यस स्थानबाट सुरु भइरहेको हाम्रो पार्टीको जनतासँग माओवादी हुलाकी मार्ग मेची महाकाली जागरण अभियानको यो उद्घाटन कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं नेपालको युगान्तकारी राजनीतिक परिवर्तनका मूल नायक कमरेड प्रचण्ड, हाम्रो पार्टीका सहयोद्धा पदाधिकारी कमरेडहरू, केन्द्रीय समिति र अन्य विभिन्न तहमा क्रियाशील सहयोद्धा कमरेडहरू, आदरणीय शहीद परिवार तथा बेपत्ता परिवारजन, पत्रकार साथीहरू र उपस्थित सबै आमा, बुवा, दिदी, बहिनी, दाजुभाइहरू, यहाँहरू सबैलाई क्रान्तिकारी सलाम। आजदेखि सुरु भएको यस अभियानले करिब 3 हप्ता यो हुलाकी मार्ग मेची महाकाली अभियानका रूपमा अगाडि बढ्नेछ भने त्यस पछाडि हामी फेरि मध्य पहाडी राजमार्ग लोकमार्ग केन्द्रित मेची महाकाली अभियान पनि सञ्चालन गर्नेछौँ। त्यसको आज हुलाकी मार्गको पहिलो कार्यक्रम यहाँ भइराखेको छ। यो कार्यक्रमको प्रारम्भले नै यो अभियानको औचित्य पुष्टि गर्दै सफलताको प्रष्ट सङ्केत गरेको छ। तथापि अरू सबै कार्यक्रमहरू पनि भव्य रूपले सफल पार्न अपिल गर्दै यसको निम्ति म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा नेपालमा जो महान जनयुद्ध भयो, जनयुद्धसँग जनआन्दोलनको संयोजन भयो, शान्ति प्रक्रिया अगाडि बढाइयो, संविधान सभाको निर्वाचन भयो, संविधान सभाबाट संविधान जारी गरियो र त्यो संविधान कार्यान्वयनको प्रक्रियामा अहिले हामी छौँ। यो संविधानमा हामीले सामन्ती निरङ्कुश तन्त्रको विरुद्ध लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सङ्कल्पसहित अगाडि बढेर त्यसलाई स्थापना गर्यौँ। हामीले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदायको उत्पीडन र विभेदको अन्त्य गर्ने सङ्घर्ष गर्यौँ र त्यसको परिणामस्वरूप नेपालमा सङ्घीय राज्य प्रणाली स्थापना गर्यौँ, समानुपातिक समावेशीकरणको नीति स्थापित गर्यौँ, सामाजिक न्यायका प्रावधानहरूलाई व्यवहारमा लागू गर्ने स्थितिमा ल्याएर आयौँ र यो संविधानले नै यो राज्यलाई समाजवाद उन्मुख राज्य र समाजलाई समाजवाद उन्मुख समाज भनेर परिभाषित गर्यो र अन्तत समग्र परिवर्तनलाई हामीले समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा संविधानमा संस्थागत गर्यौँ। त्यही युगान्तकारी परिवर्तनलाई संस्थागत गरिएको संविधानको कार्यान्वयनको प्रक्रियामा अहिले हामी छौँ। हाम्रो श्रद्धेय अध्यक्ष कमरेड अहिले यो उद्घाटन समारोहलाई सम्बोधन गर्ने अन्तिम र प्रमुख वक्ता हुनुहुन्छ। उहाँले विस्तारमा अहिलेको हाम्रो आवश्यकताका बारेमा र हाम्रो कार्ययोजनाको बारेमा यहाँ राख्नुहुने नै छ। तर म तीन चारवटा कुरा तपाईहरुसँग संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा, यो राजनीतिक परिवर्तन जो युगान्तकारी महत्त्वको थियो त्यसको केही उपलब्धिहरू, युगान्तरी महत्त्वका उपलब्धिहरू हामीले हासिल गरिसकेका छौँ, भोग गरिसकेका छौँ। चाहे निरङ्कुश तन्त्रको अन्त्यको गणतन्त्रको सवाल होस्, चाहे संघीयताले 3 तहमा सरकार गठन गरेर हाम्रो पोल्टामा सरकार दिएर सानातिना विकास निर्माणका कामहरू तलबाट नै हुने स्थिति सिर्जना गरेको उपलब्धि होस्, चाहे 40% स्थानीय तहमा, 30% प्रदेश र सङ्घीय तहमा संसदमा महिलाहरूको उपस्थिति होस्, दलितहरूको, जनजातिको, मधेसीको, मुस्लिमको, थारूको उपस्थिति होस्, राज्यको सेवामा ती समुदायको आरक्षणको उपस्थिति होस्, यी सब हाम्रा उपलब्धिहरू हामीले भोग गरिसकेका छौँ र राजनीतिक तहका उपलब्धि हामी सबैको अनुभूतिको विषय भइसकेको छ। यस पछाडि नेपालको यो युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तनले दिएको निर्देश के हो भने सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि। यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर हामी सामाजिक आर्थिक रूपान्तरण गर्न चाहन्छौँ, विकास र समृद्धिको प्रक्रिया तीव्र पार्न चाहन्छौँ, फड्कोको बिन्दुमा पुर्याउन चाहन्छौँ र यो विकासलाई जनमुखी बनाएर सामाजिक न्यायसहित आम जनताले यो विकासको प्रतिफल भोग्ने स्थितिमा पुर्याउन चाहन्छौँ। हामीलाई यो युगान्तरी परिवर्तनको निर्देश छ, नेपाली समाजको आवश्यकता छ, नेपाली जनताको अपेक्षा छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी, खेलकुद जस्ता जीवनका आवश्यकताहरू पुरा होस् र नेपाली जनताले नयाँ जीवन प्राप्त गरेको अनुभूति गरून्। त्यो हो आजको आवश्यकता। त्यसैले आजको केन्द्रीय कार्यभार सामाजिक आर्थिक रूपान्तरणको कार्यभार हो, विकास र समृद्धिको कार्यभार हो, त्यसलाई तीव्रता प्रदान गरेर फड्कोमा पुर्याउने कार्यभार हो र आम जनताले यो अनुभूति गर्न पाउन् कि यो युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन जसका निम्ति माओवादीले नेतृत्व गर्यो, जसका निम्ति हामीले साथ दियौँ, त्यो परिवर्तनबाट हामीले राजनीतिक अधिकार र उपलब्धि मात्र प्राप्त गरेको होइन, हाम्रो जीवनै फेरियो भनेर जनताले त्यो महसुस गर्ने ठाउँमा हामीले पुर्याउनु पर्नेछ। यस दिशामा हाम्रो पार्टीले सीमाकरण गर्यो, कति काम भए। यस सन्दर्भमा केही न केही निश्चित रूपमा सकारात्मक उपलब्धिहरू भएका छन्, जनताले केही न केही प्राप्त गरेका छन्। तर हाम्रो निष्कर्ष के भयो भने यो अत्यन्तै मन्द गतिमा भयो, मात्रा मात्रामा भयो, यसले तीव्रता प्राप्त गरेन, यसले फड्को मार्न सकेन। त्यसकारणले जनताले यसबाट प्राप्त गर्नुपर्ने उपलब्धि जुन स्तरमा अपेक्षा गरेका थियो त्यो स्तरमा प्राप्त हुन सकेको छैन। र हाम्रो पार्टीले नै त्यसकारणले अध्यक्ष कमरेडको नेतृत्वमा सरकारमा जाँदा हामीले घोषणा गर्यौँ, अब हामी सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया, समृद्धिको प्रक्रियालाई तीव्रतामा लैजान्छौँ, फड्को मार्ने गरी लैजान्छौँ। त्यो सङ्कल्प गरेर हामी सरकारमा गयौँ। तपाईँ यहाँ मलाई सक्नुहोस् भन्न आउनुभयो हो? हो नि, अनि के त यहाँ फुत्काएर बसेको? म बिदा हो। समयको एकदम चाप छ, तर म थोरै कुरा भन्न चाहन्थेँ। सायद सञ्चालक कार्यक्रमलाई धेरै चाप भयो होला, म बिदा हुन्छु लाग्छ होला।